हेलो नमस्ते, हेलो नमस्ते एभ्रिवान। आज चाहिँ म मेडिकल गर्न आएको, यता सिक्किम भएर म अब पोहोर साल चाहिँ मेडिकलमा अलिकति प्रब्लम भइरहेको थियो। यसपालि के भन्छ, यसपालि चाहिँ हुन्छ होला, पास हुन्छ होला सायद भन्ने आशा भन्दै आशा गरेको के अरे। अब हेरौँ। अहिले चाहिँ ब्लड टेस्ट गरेको थियो, यता चाहिँ नसै छैन अरे मेरो यो हातमा, यो हातमा नसा छैन भन्छ, यो हातमा दुई ठाउँमा घोज्यो मलाई।
तुवा भएर
तुवा भयो अरे, तुवा भयो भन्छ
बुढो भयो। अब एक्सरेको लागि
अब चाहिँ हामी एक्सरे लागि जानु त्यो त्यसमा ब्लड टेस्ट चाहिँ त्यहाँ हो, त्यहाँबाट एक्सरे
एक्सरे त्यहाँ, ब्लड टेस्ट त्यहाँ गऱ्यो। अब एक्सरेको लागि
यो चाहिँ यहाँको भ्यू अगाडि यहाँको चाहिँ यस्तो छ त प्रकाश, यो चाहिँ ब्रुनाईको प्रकाश भन्छ के अरे। ल अब हामी चाहिँ एक्सरेतिर छिर्यो साथीहरू है त। एक्सरे हामी चाहिँ अब एक्सरे सक्यो, अब घरतिर फर्किने। अब घरतिर जानु लाग्यो नि, घरतिर जानु लाग्यो। अब हामी हिँड्न लागेको अब रेस्टुरेन्टतिर खानासाना खाएर गएर सुत्ने। रातभरि नाइट ड्युटी गरेको छ।
हस्पिटल पनि अब सिद्धियो हस्पिटलको काम। अब एक हप्तापछि आउँछ हाम्रो रिजल्ट के हुन्छ। ल त अब हामी अब घरतिर अब खाजा खाएर कोठातिर गएर सुत्नुपर्छ। रातभरि ड्युटी गरिएछ, अनिन्दो छ, के गर्नु गाह्रो छ। निन्द्राको तालमा आइएछ, मेडिकल गरिएछ। अब यस्तै छ जिन्दगी, परदेशी जिन्दगी। ल ब्रुनाईको भ्यूहरू पनि हेर्नु, बर्कासको है आम्बो मौसम, गर्मी पनि आम्बो लगभग 35-36 डिग्री छ, के गर्नु गाह्रो छ। ल अब लागियो।
यो युट्युबमा होइन के रङको बनाउने हो,
युटर्न हानिदिनु न।
यता पनि छैन त।
अब गएर टक्क लाएर 5, 6, 7 कति बज्यो सुत्नुपर्छ, 6-7 घन्टा।
11 बजे।
फेरि भरे नाइट ड्युटी, गाह्रो छ ड्युटी गर्दा गर्दा। फुटबल ग्राउन्ड यहाँ कडा छ है, यहाँ चाहिँ फुटबल हुन लागेको रहेछ, भएको चाहिँ छैन।
अलि यस्तो गाउँ यस्तो
पुरा नेपालमा चाहिँ पुरा झन्डा सन्डा लिएर बसिरहेको थियो खेल्नलाई, तर कतिखेर खेल्छ थाहा छैन। ल है गर्ने भयो।
ए हामी त यता पो आएको यता त्यतिको होइन, त्यहाँबाट जानुपर्ने छ।
अघिकै बाटो
किलोमिटर कति उतै 15-20 अरे।
घाम चाहिँ टाउको माथि छ है, गाह्रो छ।
यो
कलेज ल यहाँको फाउन्टेनहरू दामी छ, फाउन्टेन फेरि ब्रुनाईको भ्यूहरू।
कडा छ फेरि काठमाडौँको जस्तै।
आएछ
मेडिकल पनि गरियो,
गऱ्यो, म ढुक्क भएन, गऱ्यो, अब रिपोर्ट आउन बाँकी।
अब रिपोर्ट आएपछि बल्ल ढुक्क होइन। गाह्रो छ, गाह्रो छ।
अब के भन्छ
त भाग्यमानी हो नि त, दुइटा दुइटा अनि दुइटा दुइटाबाट रगत निकाल्न पायो, दुइटा दुइटा हातबाट।
यतापट्टि नसै भेटेन भन्छ, के भयो तोर हो के भने त हाँसिरहेको
अब के गर्नु, बुढेसकाल आइछ,
कल्ला आयो
अब दुइटा नसा नभएछ, अब नसा हाल्न पर्ने भयो घुम्दै।
गाडो। ए
यो त भैँसीको, राँगाको, भेडाको खोजेर हाल्ने हो कि नसा, अब मान्छेको नसा भेटिएन भन्छ।
त्यही गर्नु पऱ्यो के हो।
गाह्रो छ। ल है त गाइज, अब एकछिनमा फेरि अरू अरू भ्यू देखाउँछ भाइ।
यसो हेर्दा नेपाल जस्तै लाग्छ है
वन जङ्गलहरू देख्दा नेपाल जस्तो लाउँछ, के गर्नु, गर्मीले पसिना तुरुक्कै चुहिसकेछ।
हरियाली। यसो यो देख्दाखेरि नेपाल घरतिर याद आउँछ, के गर्नु, म त नेपालतिर छु कि के हो जस्तो लाग्छ।
के गर्नु, गाह्रो छ। पैसाले कहिले नपुग्ने भयो फेरि, के गर्नु, विदेश बस्दा बस्दा पनि। ल बिल्डिङहरू बनाउँदैछ ब्रुनेमा, गाह्रो छ हौ, गाह्रो छ। ओए बाइक आम्बो, फेरि यहाँ फेरि बाइक देख्नु भनेको फेरि नेपालमा भिआइपी गाडी देख्नु जस्तै हो, गाह्रो छ।
पेट्रोल
पेट्रोल पम्प भयो, पुरा मान्छे मान्छे भिड छ। ल है, अब गीत गाइदिनु न। तपाईँको के भन्छ, तपाईँको एउटा भाका छ है, के भाका?
कुन चाहिँ
सोरठी भाका छ है तपाईँको।
सोरठी?
त बेला बेलामा भ्लगमा यसो
ए सोरोटी रानीको घर, सोरोटी रानीको घर, आफै त चल्यो जयसिंहे राजा, बरु हेरन आयो, ओ बरु हेरन आयो, बरु हेरन आयो। हामी उल्टो बढाइछ यार।
मौरा आयो त।
ल है, को कोलाई सोरठी मन पर्यो कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नु मन पर्यो भने अझै कमेन्ट गर्नु है, सुन्न मन हुनेलाई।
यो चाहिँ सोरठी यो गीत चाहिँ कस्तो हो भने सोरठी हाम्रो गुरुङहरूको जेठो छोरा हुन्छ नि त, जेठो छोरालाई चाहिँ पहिलो छेवर गर्ने के आशिक दिने चलन छ।
ल
त्यसमा यो सोरठी नाच गाएर आशिक दिन्छ क्या मामाहरूले, हो त्यसमा गाइन्छ क्या यो गीत चाहिँ। यो सोरठी रानीको घर भनेको चाहिँ अब एउटा उसमा एउटा देशमा चाहिँ राजा रानी हुन्छ अरे हुँदो रहेछ। अनि यसो राजा चाहिँ डुल्न जाँदाखेरि उसले चाहिँ सोरठी रानीको घर देखाएको हुन्छ अरे कि। सोरठी रानी घर देखेपछि हेऱ्यो, रानी त के अरे मन पर्यो सुन्दरी।
राम्री, सुन्दरी।
अनि पछि पहिलो सुरुमा गयो, बरु हेर्न आयो होइन। त्यसो गर्दा गर्दै बुढोले दुई तिनचोटि गयो, त्यहाँबाट पछि बिहा गरिहाल्यो।
ए
हो त रङ घुम्या।
त्यसको कहानी त्यही हो, सोरठीको कहानी यही हो। ल है, राउन्ड बोर्डमा घुमिआयो फेरि, फेरि अर्को बाटो जानु पर्ने भयो।
यसको कहानी धेरै छ होइन, तर आज अलिकति यहाँ नाइट ड्युटीको अनिदोले गर्दाखेरि यहाँ गाह्रो पऱ्यो।
अनिदोले गाह्रो भएको छैन? रातभरि ड्युटी, 11 बजिसक्यो, 11:30 हुन लागिसक्यो, गाह्रो छ।
खोलाहरू
ल है, ब्रुनेको भ्यू हेरेर इन्जोय गर्नु। हरियो वन जङ्गल यस्तै छ है, सेम नेपाल जस्तै हरियो जतासुकै।
खाना खाने ठाउँमा गाडौँतिर छिर्नु भने यता छिरेछ कि गाडौँ छ नि, यता गाडौँ छिर्नु भने यता आयो।
ठिकै छ, बिस्तारै बिस्तारै जाउँला अब।
ए के ले
ए जेडुङ यता रहेछ नि त, तपाईँ उता रहेछ नि।
ओहो जेठो उता हो। ए
ए
हो यो भिड नगर्नु त्यो
ल है, डल्ले बस पनि अगाडि अगाडि छ है गाइज।
जेउडुङ सिधै के अरे जेउडुङ हो त्यो
जेडुङ सिधै कुन ट्रेन गाडी आइसक्यो।
के ले 10 बजे खोल्छ, तिम्रो त 11 बजीसम्म टाइम हुन्छ, यहाँ वेटिङ हुन्छ, के फरक पर्दैन, जाऊ भन्छ। पुलिस के भयो, गाडी ठोक्यो क्या। अहिले हामी जोरडुङ जेरुडुङतिर आइपुग्यो है साथीहरू।
ल है, मस्जिद, ब्रुनेको मस्जिद
एक अङ्कल आयो जोरडुङ पार्कतिर आएर
नाच्न पर्ने है।
भले सोल्टी र हाम्रो सोल्टी दाई यहाँ बस्नुहुन्थ्यो यो घरमा।
पहिला।
यो घर देखेर दाइहरूलाई चाहिँ म मिस गरिरहेको छु, दाइ र सोल्टीलाई।
ल है सर्वजित दाइ र दाइको घले सोल्टीलाई मिस गर्दैछ रे घुम्दाइले।
घले सोल्टी, जहिले पनि यता भेट्न आउँथेँ म फर्केर।
अन्त पुरा डेकोरेसनै चेन्ज गरेछ, घर पनि चिन्न गाह्रो भएछ दाइलाई। ल है फाइनल्ली खाजा घर पनि आइयो। उतै राखिदिनु न अगाडि नै। ल खाजा घर पनि आइयो।
ल खाजा घर आइयो, अब खाजा नि। ल अब खाजा हाम्रो रेडी भयो।
ल है त अब खाजा खान लाग्यो है त। ल रोटी डेलोसँग चेस
चेस मेकिन ब्लक। ल चेस है, ल चेस। ल खाइहाल्नु अब, खाएर गएर सुत्नुपर्छ।
तातो तरकारी।